यही हो मेरो घर। ड्याडी, मम्मी, ऊ तपाईँको हुनेवाला बुहारी।
नमस्ते।
बुहारीलाई त्यहाँ चौरमा राख, हामी तलै आउँछौ।
किन नि चौरमा हुँदैन, ऊ त तपाईँको हुनेवाला बुहारी हो। म त उसलाई घरमा ल्याउँछु। जाम बेबी जाम। How fast, हामी आफै माथि आइहाल्छौँ नि।
घर अगाडि त्यत्रो चौर हुँदा हुँदै बुहारीलाई घरमा ल्याउन लाज लाग्दैन? चौरमा लिएर हिँड।
खाऊ नानी खाऊ, मेरो बुढाले आफ्नै हातले बनाएको।
समोसा खाइसक, त्यसपछि म खसीको मासु ल्याएर पकाउँछु, यहीँ बसेर खानुपर्छ।
घर हुँदा हुँदा हामी किन यहाँ बसेर खाएको?
हाम्रो घरको नियमै यही हो, जो पाहुना आए पनि यही चौरमा बसेर खाने। है बुढा?
खाऊ अब छिटो।
ह्या ड्याडी, ह्या मम्मी, तपाईँ जहिले नि यहाँ आएर खाजा खुवाउनुहुन्छ क्या? घरमा कहिले लानुहुन्न, त्यही भएर त मेरो 3टा ब्रेकअप भइसक्यो। अब उसले नै छोडेर जान्छ।
यहाँ बसेर खुवाइस् भने त अलिअलि सम्भावना छ, घरमा लिएर गयो भने त मार्छ यसले तँलाई।
घरमा के छ र त्यस्तो जसको कारणले म उसलाई मारौँ?
घरमा के छ होइन, एउटा गतिलो सोफा पनि छैन। हाम्रो घरको सोफा भन्दा त यो गिटिया बस्न कस्तो आनन्द आइरहेछ है बुढा।
आहा, मेरो जेठी बुढी पनि त्यही सोफामा अड्केर मर्या हो नि। त्यसपछि मैले कान्छी बिहा गरेँ, उसलाई त मैले अहिलेसम्म सोफामा बस्न दिएको छैन नि। है बुढी?
हो नि। अस्ति यिनका ससुराबा आएका थिए।
धेरै बाउ इज्जतले बोल।
आउनु भएको थियो, ए आइसकेको थियो। झुक्किएर सोफामा बस्नु भएछ, ढाड खुस्केर अहिले हस्पिटलमा भर्ना होइसिन्छ।
5000 खर्च भयो मेरो।
अनि त्यस्तो नचाहिने सोफा किन राख्नु भएको त घरमा हजुरहरूले?
के गर्नु त, हाम्रोतिर गतिलो सोफै छैन।
ल, तपाईँहरूले प्रिमियम क्वालिटी सोफा एन्ड फर्निचरको नाम सुन्नु भएको छैन? इमाडोल 4 कृष्ण मन्दिर ललितपुरमा रहेको यस फर्निचरमा आउँदै गरेको बडा दशैं र दीपावलीको शुभ अवसरमा भारी छुटका साथ धमाका अफरमा 15,000 देखि 1 लाखसम्मका सोफा तथा फर्निचरका सामानहरू 10 देखि 15% छुटमा धमाधम बिक्री वितरण भइरहेको छ। हरेक सोफा तथा फर्निचरका सामानहरू 10 देखि 15 वर्षको ग्यारेन्टीको साथै काठमाडौँ, भक्तपुर र ललितपुरमा फ्री डेलिभरीको व्यवस्था पनि गरिएको छ। त्यति मात्र कहाँ हो र, आफ्नो घर, अफिस, कोठाको नाप लिएर पनि आफैले भनेको डिजाइनमा सोफा तथा फर्निचरका सामानहरू तयार गरिन्छ। रोजाइ तपाईँहरूको, गुणस्तर र भरपर्दो जिम्मेवारी हाम्रो।
ए बल्ल बुझ्यौ।
अब हामी त्यहीँबाट सोफा फेरिहाल्नुपर्छ है बुढा।
हुन्छ, अब सोफै चेन्ज गर्ने भएपछि यो केटी के काम, केटी पनि चेन्ज गर्ने हो। छोरा, तेरो त्यो पहिलेकै गर्लफ्रेन्ड ठिक थिए, त्यसैलाई बुहारी बनाउनु पर्छ।
है बुढा। बहिनी, तिम्रो समोसाको चाहिँ 20 रुपियाँ भयो ल।
मम्मी, त्यो 20 रुपियाँ म लिन्छु, मलाई देऊ है।